एकदमै एकदम भन्दा नि सबैको लागि यति इफेक्टिभ छ कि यो टेक्निक वर्ल्डभरि नै नभएको टेक्निक होइन। हाम्रो नेपालमा त झन् कहीँ यस्तो भन्ने त थिएन, तर अर्पण शर्माजीको दिमागमा कसरी यस्तो सोच आयो होइन। उहाँ त एक्स्ट्रा अर्डिनरी त एकदमै हो के, उहाँले होइन भन्नुहुन्छ तर पनि हो कि नत्र किन यस्तो दिमाग त अरू कसैसित नि छैन। अनि उहाँले एउटा देशभरिकै मान्छेलाई एकातिर राखेर आफ्नो सोच विचार अनुसार अगाडि सरेर हरेक मान्छेलाई त्यो ज्ञान दिन सक्नुभयो नि त। उहाँ त एकदमै ट्यालेन्ट छ, एकदम क्वालिटी सबै छ के उहाँमा त, के भन्ने।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम प्रतिक्षा ढकाल।
ओके, प्रतिक्षाजी, कहाँबाट हुनुहुन्छ?
हजुर, घर त स्याङ्जा, अहिले चाहिँ नयाँ बजारबाट।
नयाँ बजारबाट। के गर्दै हुनुहुन्छ अहिले?
अहिले स्टडी गर्दै, bachelor Second year.
कुन level? Bachelor second year. Okay, कुन फ्याक्टरमा?
हजुर, म्यानेजमेन्टको।
म्यानेजमेन्टमा। ओके, तपाईँले अर्पण शर्मा सरको बारेमा चाहिँ कहिले र के मार्फत थाहा पाउनुभएको थियो?
उहाँको त अब पहिल्यै वर्ल्ड रेकर्ड राखिसकेपछि नै होइन, धेरै पहिला त थाहा भएन, त्यति मिडियाहरूमा पनि आएको थिएन त्यति छिटै त, पछि आयो। अनि जब देखेँ अनि एकदम के कसो भनेर कसरी राख्ने भनेर मेमोरी पावरमा यस्तो यस्तो शब्द के अरे सोचेर होइन भन्न सक्ने भन्ने बित्तिकै चाहिँ अचम्म लागेको कि यस्तो अर्डिनरी जन्मिँदै यस्तो जन्मिनु भएको होला, जस्तो जादुहरू देखिन्छ हामीले त्यस्तो जन्मिनु भएको होला भन्ने लाग्थ्यो। मैले त्यसमा चाहिँ अब टिप्स फलो गर्न खोजेँ नि, उहाँ त अब यस्तै नै जन्मिनको, हामी त सकिन्न उहाँको जस्तो फलो गर्न त भने नि। त्यही पनि उहाँको भिडियोहरू सबै हेरिरहेको थिएँ, एकदम भेट्न पाएँ, एकदम आफूले आफूलाई ओहो त्यो त सपना जस्तो लाग्थ्यो कि कहिल्यै भेट हुन्न होला सायद हाम्रो त अर्पण सरसँग, त्यही पनि भेटेँ नि यसरी बोल्नुहुन्न जस्तो लाग्थ्यो। तर जतिको भेट्दाखेरि उहाँसँग बोलियो एकदम कि यस्तो खुसी लाग्यो कि आफूले आफूलाई के भन्ने, अब केही शब्दै छैन कि उहाँको बारेमा भन्नलाई एकदम।
ओके, तपाईँले केही एक्सपेक्टेसन्सहरू लिएर त पक्कै आउनुभएको थियो उहाँको क्लासेसमा, होइन?
एक्सपेक्टेसन त हरेकको हुन्छ होइन, तर मेरो एक्सपेक्टेसन चाहिँ अब त्यही भन्नुभयो नि, उहाँले चाहिँ इमेजबाट हामीलाई पढाउनुहुन्छ। जस्तो कि राइट ब्रेनमा चाहिँ हाम्रो 90% हुन्छ इमेज भिजुअलाइजेसन गरेर सम्झिन सक्ने, र लेफ्ट ब्रेनमा जम्मा 10% मात्रै हुन्छ हामीले शब्द सम्झिने।
एक्ज्याक्टली, हजुर।
अनि त्यो कारणले चाहिँ अर्पण शर्माजीले चाहिँ उहाँले चाहिँ भिजुअलाइजेसनबाट सम्झिन सक्ने टेक्निक सिकाउनुहुन्छ भनेपछि पक्कै पनि यो हाम्रो लागि एकदम इफेक्टिभ छ। यसले हामीलाई धेरै नै हेल्प गर्छ पढाइको सेक्टरमा त, जस्तो अब पछि गएर लोकसेवा लड्नको लागि अरू अरू काममा पनि यसले हामीलाई एकदमै हेल्प गर्छ भन्ने उद्देश्यले नै यहाँ यो। त्यही पनि अनि अर्पण शर्माजीलाई भेट्नलाई देख्नलाई पनि एकदम पहिला त सुरुमा फ्री सेमिनार भनेपछि त उहाँलाई भेट्न पाइन्छ, एकदम खुसी ग्ल्याड फिल भयो होइन, फोटो खिच्ने अब त्यही त हुन्छ सबैको।
हजुर हजुर,
तर त्यसको साथसाथै 5 दिने प्रोग्राम चाहिँ उहाँबाट हामीले धेरै कुरा सिक्नको लागि होइन, पक्कै पनि आफू त्यस्तो एकदम ट्यालेन्ट भएर वर्ल्ड रेकर्ड तोड्नु भन्ने सानो कुरो होइन होइन, एकदमै ठुलै कुरो हो होइन।
एकदम एकदम, हजुर,
अहिलेसम्म हामीले वर्ल्ड रेकर्ड राखेको त्यति धेरै यहाँ हाम्रो नेपालमा धेरै थाहा छैन, किनकि त्यो एकदम गाह्रो कुरो हो जो उहाँले तोड्नुभयो।
गाह्रै कुरा हो, हजुर।
पक्कै पनि यो हाम्रो लागि त असम्भवै थियो उहाँलाई भेट्ने, तर यसरी क्लास लिएर यसरी उहाँसँग गफ गाफ गर्न पाउँदा त आफूले आफूलाई त एकदम कि के भन्ने खुसी लागेको छ।
एकदमै खुसी हुनुहुन्छ।
हजुर
तपाईँले अर्पण शर्माको सरको जुन क्लास लिनुभयो नि, अब यो क्लासको बारेमा अरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, अरूलाई मैले भन्छु अब अर्पण शर्माको बारेमा, शर्माजीको बारेमा आफूले जति त्यो बुझेर आफूले जति बुझ्यो त्यति बुझाउन त अलिक गाह्रो नै हुन्छ, किनकि अर्पण सर जसरी त अब हामीले सकिन्न, तर हामीले जतिको मात्रामा बुझाउन खोजिन्छ।
हजुर
तर मान्छेहरूले अरूले सुन्दा त अब त्यति विश्वास गर्दैनन्, नगरेपछि चाहिँ उनीहरूलाई अब त्यही युट्युबको माध्यमबाट अर्पण शर्माजीको अब धेरै पेजहरू अब लाइकहरू छ, लाइक पेजहरू छ, अनि युट्युबमा च्यानल पनि छ, त्यहाँ गएर पनि हेर्न सकिन्छ होइन।
हजुर हजुर।
हामीले पनि धेरै भन्न सकिन्छ, इमेज गरेर पनि इमेजिनेसन गरेर पनि हामीले पढ्न सकिँदो रहेछ। यस्तो घोकन्ते रटन्ते विद्या हाम्रो लागि अहिलेसम्म हामीले त्यसरी पढेर चाहिँ एकदम गलत टेक्निकले पढेर रहेछौँ भनिन्छ। अब त्यसको लागि त हामीले सरहरूलाई पनि भनिन्छ, मैले अस्ति भर्खर पनि सरहरूलाई पनि भनेको थिएँ यो सर ठिक होइन, हामीले यसरी पढाइ ठिक हुन्न भनेर पनि मैले अर्पण शर्माजीको उदाहरणै दिएर पनि सरसँगै मैले पनि डिस्कस गरेको, डिस्कस पनि परेको थियो हल्का सानोतिनो।
ओके।
भनेपछि त्यस्तो साथीहरूलाई पनि भनिन्छ, मैले पहिल्यै पनि भनेको थिएँ, तर उनीहरूको अब आफ्नो टाइम नमिलेर उनीहरू आउन पाएनन्।
हजुर हजुर,
तर मैले पनि आउन पाउँछु कि पाउँदिनँ, भ्याउँछु कि भ्याउँदिनँ, जान सक्दिनँ होला पाउँदिनँ होला भन्ने लागेको थियो। तर आउँदा आउँदै 5 दिन कसरी बित्यो कसरी गर्यो, म्यानेज गरियो जसरी पनि, समस्यालाई हरेक समस्यासँग जुझेर भनिन्छ नि त, त्यस्तै त हो नि।
म्यानेज गर्नुभयो होइन त? हजुर हजुर,
आफ्नो मन छ, यदि आफ्नो मनदेखि चाहिएको कुरा केही पनि छैन त्यो पुरा गर्न सकिँदो रहेछ भन्ने विश्वास भयो।
सकिन्छ। मिन तपाईँलाई यो टेक्निक चाहिँ एकदम इफेक्टिभ लाग्यो होइन त?
एकदमै एकदम भन्दा नि सबैको लागि यति इफेक्टिभ छ कि यो टेक्निक वर्ल्डभरि नै नभएको टेक्निक होइन, हाम्रो नेपालमा त झन् कहीँ यस्तो भन्ने त थिएन, तर अर्पण शर्माजीको दिमागमा कसरी यस्तो सोच आयो होइन, उहाँ त एक्स्ट्रा अर्डिनरी त एकदमै हो कि, उहाँले होइन भन्नुहुन्छ तर पनि हो कि, नत्र किन यस्तो दिमाग त अरू कसैसित नि छैन। अनि उहाँले एउटा देशभरिकै मान्छेलाई एकातिर राखेर आफ्नो सोच विचार अनुसार अगाडि सरेर हरेक मान्छेलाई त्यो ज्ञान दिन सक्नुभयो नि त। उहाँ त एकदमै ट्यालेन्ट छ, एकदम क्वालिटी सबै छ के उहाँमा त, के भन्ने, एकदम छ।
एकदमै तपाईँको यो भावपूर्ण शब्दहरूलाई म कदर गर्छु र तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
Thank you.